आतिफ जोडी धेरै धेरै बधाई छ वैवाहिक जीवनको तपाईँहरूलाई।
Thank you.
Thank you.
2 दिन भयो बिहा गरेको है, आज चाहिँ के महसुस गर्दै हुनुहुन्छ त?
म त एकदमै खुसी छु।
सेन्टरमा आइदिनु न, फोकस।
खुसी हुनुहुन्छ? ओके। उदितजी कस्तो महसुस गरिरहनु भएको छ?
म नि एकदमै खुसी छु।
खुसी बिहे गरेकोमा कि आँचललाई पाएकोमा?
दुवैमा।
ओके, धेरैलाई लाग्छ कि आँचल र उदिपजीको जब प्रेमको कुरा बाहिर आयो त्यसपछि बिहे पनि भयो, तर कसरी एकअर्कालाई यति धेरै मन पराउनु भयो र तपाईँको जुन बिहे अगाडिदेखि अहिलेसम्मको जुन माया हेर्दाखेरि यति धेरै माया देखिन्छ नि, त्यो मायाले पनि धेरैलाई लोभ लाग्छ कि। आँचलजीबाट जाउँ न, उदिपजीले के कुराले तपाईँलाई प्रभावित बनाउनु भयो धेरै?
मैले खासमा धेरै ठाउँमा भनिसकेको छु होइन, र इन्स्टाग्राम मार्फत पनि म एकदमै खुलस्त रूपले भन्छु कि उदिपजी सच अ केयरिङ पर्सन होइन। अब मलाई लाग्छ एभ्री वान विस हुन्छ नि, केटी मान्छेले चाहिँ प्राय हुन्छ नि विस गर्ने चाहिँ जस्ट अन्डरस्ट्यान्डिङ, सपोर्टिभ र एकदमै केयर होला जस्तो लाग्छ कि लभ हुन्छ नि, त्यो केयरमा लभ हुन्छ नि। अनि कतिपयले चाहिँ एक्सप्रेस गर्नुहुन्न, तर उहाँको चाहिँ विशेष गुण भनौँ एकदमै एक्सप्रेस गर्नुहुन्छ हरेक चिजबिजलाई, त्यसले नै मलाई छोएको हो खासमा।
उदिपजीलाई चाहिँ आँचलजीको के कुराले एकदम प्रभावित बनायो?
अब उहाँको चाहिँ हरेक कुरा भनौँ न होइन, सुरुमा भेटेदेखि उहाँको बानी व्यवहार सबै कुरा, बोलीचाली, संस्कार, एभ्रिथिङ,
चुलबुलेपन।
सबै चुलबुली भन्नु हरेक छ उहाँसँग, अल मिक्स है।
हजुर, नम्बर वानमा चाहिँ के राख्नुहुन्छ?
नम्बर वान त उहाँको माया गर्ने तरिका, it's very एकदमै स्विट।
ए ओके, एकदम sweet हुनुहुन्छ। र कति कम्फर्टेबल फिल भइरहेछ सबै साथी डिजाइन लगाउनु भएको छ आज, एकदमै दुईजना एकदम रोयल देख्नु भएको छ। र के भन्नुहुन्छ, यो आउटफिट कति कम्फर्टेबल रहेछ, कस्तो फिल भइरहेछ आँचलजीलाई? एक्सप्रेसन स्पिचलेस हो।
मैले भन्दाखेरि पनि अब हजुरहरू भन्नुहोस्।
एकदमै राम्रो देखिरहेको, एकदम रोयल देखिरहेछ।
उदिप त
Thank you,
मलाई चाहिँ रोयल फ्यामिलीको वेडिङ हेरे जस्तो लागिरहेछ अहिले।
thank you, thanks.
र उदिपजी के भन्नुहुन्छ, कस्तो देखिरहेछ आँचलजीलाई?
म त उसलाई हेर्ने बित्तिकै, मैले उसलाई हेर्ने बित्तिकै अब फर्स्ट टाइम मैले लगाएको देखेको है, उसले लगाएर पनि देखाएन मलाई।
थोरै तारिफको शब्द। हजुर हजुर हजुर
सो चेन्ज गरेर आउने बित्तिकै म एकछिन चाहिँ I was speechless, एकछिन हेरेर बसिराखेँ,
हजुर
टोलाउनु भयो तपाईँ? टोलाउनु भयो तपाईँ
टोलाएँ म एकछिन।
हजुर। र बिहाको दिन र आजको दिन के डिफ्रेन्स पाउनुभयो? कुन चाहिँ एकदम राम्रो लुक छ उहाँको?
बिहामा चाहिँ कस्तो भने, बिहा भनेको त हाम्रो संस्कार हो होइन, उहाँ एकदमै नेपालीपन थियो, त्यसमा चाहिँ हामीहरू आफ्नो संस्कार राखेर गर्नुपर्छ बिहा भन्दा।
हजुर हजुर
सो त्यसमा चाहिँ अब एउटा हाम्रो संस्कृति भएकोले मलाई बिहाको लुक त्यो हिसाबले राम्रो छ।
हजुर
अहिले चाहिँ रिसेप्सन हो होइन, त्यही कारण अहिले चाहिँ जे लाए पनि हुन्छ, अहिले पनि राम्रो छ, पहिला पनि राम्रो छ आफ्नो हिसाबले।
हजुर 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 हजुर। र उदिपजीलाई चाहिँ मलाई एकदम सोध्न मन लागेको क्वेसन होइन, त्यो बिहाको दिन चाहिँ आँचलजी एकदम इमोसनल हुनुभएको थियो बिदाईको बेलामा, त्यति बेला हजुर चाहिँ के थियो, जस्तै उहाँलाई सम्हालौँ कि आफै रुम कि के थियो त्यति बेला सिचुएसन हजुरको चाहिँ?
मिक्स इमोसन चाहिँ एक साइडमा चाहिँ कस्तो भने आँचल पाएँ होइन, त्यो मलाई खुसी पनि छु, अर्कोमा सबजना रोइरहेछन् अनि के गर्ने के गर्ने होइन।
हजुर हजुर हजुर। हजुरलाई चाहिँ रुम रुम लाग्यो कि लागेन सँगसँगै?
अलिअलि त लागेको थियो अनेस्टली होइन, रोएको देखेर होइन, बुबाहरू रोएको देखेर चाहिँ लागेको थियो, तर स्टिल
हजुर हजुर
उदिपजीले त नि गाडीमा हामी जब बसिसकेपछि I thought कि अब जे भयो नि अब माया गर्नुहुन्छ होला, यसो अब नरो भन्नुहुन्छ होला होइन भनेर सोचिरहेको थिएँ म।
हजुर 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 हजुर
उहाँ त हात समाउनु डराइ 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 हुन्छ नि, म यति धेरै रोएको देखेर डराइ डराइ बिस्तारै यसो छुम टाइपले छुनुभयो, छुँदा हुन्छ टाइपको गरेँ, त्यसपछि एकछिन समात्नुभयो होइन।
हजुर हजुर हजुर। एकदम उदिपजी पनि डराउनु भयो त्यसो भएपछि।
होइन, त्यो सिचुएसनमा लाइक ऊ एकदम इमोसनल थियो होइन, एन्ड I don't know उसको मनमा के गइरहेछ होइन, त्यही कारण चाहिँ अलिकता
हजुर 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 हजुर। पहिला योभन्दा अगाडि त्यस्तो इमोसनल देख्नु भएको थियो कि थिएन आँचलजीलाई?
मुभीमा मात्रै हो, रियल लाइफमा
भनेपछि एकदम मुभी फलो गर्नु हुँदो रहेछ आँचलजीको।
उसको त हेर्नु परिहाल्यो नि,
हजुर, हेर्नु परिहाल्यो नि।
भनेको आँचलजीलाई मन पराएपछि हेर्नु थाल्नु कि पहिले हेर्नुहुन्थ्यो?
मन पराएपछि भयो
ए हो, सबै फिल्म हेर्नु कुन एकदम बेस्ट लाग्यो तपाईँलाई?
सबै हेरिसकेँ। अब छुट्याउनै मिल्दैन होइन, सबै राम्रो, उखेको सबै राम्रो भइरहेको, उसलाई हेर्ने मुभीभन्दा नि बढी।
हजुर
त्यो आँचलजी चाहिँ अरू हिरोहरूसँग रोमान्टिक अवतारमा देखिँदाखेरि कतिको डाहा लाग्दो रहेछ?
यस्तो I know अब यो मुभी हो होइन, जस्तो मेरो पनि पेसा डक्टर हो, कति पेसेन्ट आइरहेको हुन्छ, केटीहरू हुन्छ, सो त्यसमा मलाई केही उ चाहिँ लाग्दैन।
हजुर।
I think these are very professional things होइन, सो ठिकै छ,
आँचलजी बी केयरफुल अब चाहिँ।
हजुरको अहिले आफ्टर म्यारेज के प्लान छ दाजु?
ठिक छ। अहिले सबभन्दा हेर्नुहोस् प्लान सबै अब कोरोनाले गर्दा सब प्लान चाहिँ पेन्डिङै छ अब अहिले के।
सबै पेन्डिङ होला अब चाहिँ। हजुर। र आँचलजीलाई चाहिँ उदिपजीको घर फर the first time होइन, ट्रेडिसनल रूपमा भित्री रहँदा चाहिँ कस्तो फिल थियो, कतिको एकदम भारी महसुस भएको थियो?
म तर एउटा कुरामा चाहिँ कस्तो एक्साइटेड थिएँ भने डिफ्रेन्ट कल्चरमा छिरेँ नि त। अब हाम्रोमा चाहिँ जस्तो छिरिसकेपछि सासु बुहारी गेम हुन्छ, जस्तो सुपारी चाड्ने, पैसा भेटाउने होइन, त्यो हुन्थ्यो नि त।
हजुर। हजुर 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 हजुर
अनि तर यहाँ त्यस्तो थिएन कि, यहाँभित्र छिरेपछि सगुन दिने, सुपारी दिएर हरेक ठुलो मान्छे चिनाउने होइन, हाम्रो जस्तै लगभग चिनाउने क्रम, तर अलिक फरक वेबाट के, जस्तो सुपारी दिँदै ढोक्दै होइन, त्यो थियो, त्यो नयाँ एक्सपिरियन्स भयो।
हजुर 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 हजुर
फेरि हाम्रो भोलिपल्ट चाहिँ बाउ भत्तेर हुन्छ जहाँ खाना पकाउनुहुन्छ बेहुलीले, तर यहाँ चाहिँ के थियो भने बिहान उठ्यो, हाम्रो चैत लागेको भएर चाहिँ एकदमै हेक्टिक स्केड्युल थियो।
हजुर हजुर
बिहान म उठेर ड्रेस चेन्ज गरेर घर गएँ, फेरि ड्रेस चेन्ज गरेर यहाँ आएँ, घर आएँ माइतीबाट, फेरि यहाँ ड्रेस चेन्ज गरेर फेरि हामी मन्दिर गयौँ, त्यहाँ पनि हामीले सिन्दुर कार्यक्रम गऱ्यौँ उहाँहरूको त्यो विधि अनुसार।
हजुर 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 हजुर
अनि फेरि म 16 दिने साइत पनि अहिले गर्नु पऱ्यो भएर घर गएँ, फेरि ड्रेस चेन्ज गरेँ।
हजुर हजुर
अनि फेरि हाम्रो बेलुका चाहिँ सम्धिनी भेट थियो, सम्धि सम्धिनी भेट, फेरि त्यहाँ ड्रेस चेन्ज गरेर पुगेँ।
हजुर हजुर हजुर
सो एकदमै एक्साइटेड के भन्ने त्यो हुन्छ नि, सोच्ने पनि फुर्सद छैन कि म अर्कै घरमा सिफ्ट भएको छु भनेर के, त्यो एकदम रमाइलो के, यता गयो ड्रेस चेन्ज गऱ्यो, छुट्टै
हजुर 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 हजुर
कल्चरहरू म्याचअप भयो कि
मिक्स भयो क्या।
हजुर हजुर
सो एकदम फन भइरहेछ मलाई त।
हजुर। र भोलिपल्ट चाहिँ एकदम हुन्छ नि, ला अब त म बुहारी भइसकेँ, एकदम छिटो उठ्नुपर्छ होला, मैले केही चिया सियाको लागि रेडी गर्नुपर्छ होला भन्ने प्रेसर थियो कि थिएन माइन्डमा?
मामु बुवाले चाहिँ थाकेको होला, तिमी सुत 8-9 बजीसम्म भन्नुभएछ होइन,
हजुर
तर उहाँहरूले भने तापनि मेरो 4 बजी नै आँखा खुलेको थियो होइन।
हजुर हजुर
अनि म चाहिँ उहाँलाई उठ्नुपर्ने बेला हो भन्छु, उहाँ चाहिँ म त उठ्दिनँ, तिमीलाई नि 8 बजी भनेर त सुत भनिन्छ, मन माने पो होइन।
हजुर हजुर
फेरि यता एज भने मैले भने नि कल्चर डिफ्रेन्सले गर्दा यता घरमा चाहिँ खासमा सिन्दुर पुस्नु हुन्न रहेछ, फेरि हाम्रोतिर चाहिँ फेरि सिन्दुर कसैले देख्नु हुँदैन, पुसिहाल्नु पर्ने बिहान उठ्दा।
हजुर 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 क्लास भयो त्यसो भए।
सो मैले चाहिँ यताकै कल्चर, मेरै कल्चर जुन मैले सिकेको थिएँ त्यही नै फलो गरेर मामु बुवाले ठिक छ, what ever you विस, तिमीलाई जे कम्फर्टेबल हुन्छ you do that, किनकि कल्चर डिफ्रेन्स भए भएर अलिकति हुन्छ, सो you do यो कल्चर, तिमी फलो गर, हामीले सिकाउने हामी सिकाइहाल्छौँ भन्छ।
हजुर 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 हजुर
त्यही भएर म छिटो उठे पनि फेरि कामै भएन, सो फेरि आएर
हजुर। र उदिपजीलाई फर्स्ट डेमा केही पकाएर खुवाउनु भयो कि भएन?
होइन, उहाँहरूको चाहिँ विधि हेरेर मात्र पकाउन स्टार्ट गर्नुपर्छ, सो उहाँहरूले अहिले पकाउन दिनुभएकै छैन,
हजुर। ए ओके, भनेपछि आउँदैछ त्यो दिन।
पालो आउँछ।
हजुर। र उदिपजीलाई चाहिँ ससुराली जाँदा कस्तो अनुभव भयो त? एकदमै हुन्छ नि लाज लागे जस्तो भयो कि नर्मल?
त्यस्तो लागेन। अब म अबहरू राम्रै हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ होइन।
हजुर हजुर। साली पनि हुनुहुन्छ एकदमै राम्री।
पहिला पनि सालीहरू पनि एकदम अब रमाइलो हुनुहुन्छ, सो कम्फर्टेबल थियो, त्यस्तो केही फिल भएन, अप्ठ्यारो केही पनि भएन।
हजुर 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 हजुर।
एउटा नायिकालाई भित्राउँदाखेरिको त्यो एउटा जुन छ नि मिडिया प्रेसर, दुनियाँ दुनियाँ हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ एउटा नायिकासँग बिहा गर्दा चाहिँ?
अलिअलि चाहिँ प्रेसर हुँदो रहेछ मिडियाको अलिकति, मिडियाले अलिकति बढी अटेन्सन दिनाले अलिकति प्रेसर चाहिँ हुँदो रहेछ।
होइन, मिडियामा त्यति धेरै मिडियामा आइरहेछ तपाईँको प्रेम सम्बन्धदेखि नै त्यो चर्चा भइरहेछ होला।
हजुर, धेरै चर्चा भइसक्यो।
तपाईँलाई चाहिँ अब आँचल शर्माजीको अगाडिको बाटो कस्तो रहोस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ?
अब उसको करियर हो, उसको लाइफ हो होइन, उसलाई जे इच्छा छ, उसको जे प्रोफेसन हो, she will continue होइन। हाम्रो फ्यामिलीको सपोर्ट छ उसलाई। सो उसको लाइफ हो, उसले पढ्न मन छ कि उसले पढि पनि रहेको छ, त्यो पनि कन्टिन्यू गर्छ। र उसको यो प्रोफेसनल लाइफ, यो as an actress I think she will continue होइन। उसको हातमा छ सबै, हाम्रो के छैन।
जस्तो उदिपजी अब एउटा चाहिँ तपाईँ त फिल्म मेकिङ परिवारको हुनुहुन्छ होइन, भगवान दास श्रेष्ठको भतिजो हुनुहुन्छ तपाईँ होइन। अब तपाईँले भोलि चाहिँ आँचलजीको लागि चाहिँ फेरि फिल्म निर्माणमा तपाईँको परिवार आउने सम्भावना रहन्छ कि रहँदैन चाहिँ?
अब त्यो त्यति बेला त
र आफै हिरो भएर आउने चान्सेस चाहिँ कतिको छ?
हिरो भएर आउने चाहिँ धेरै छ होइन। म नि मेरो प्रोफेसन एकदम बिजी छु होइन।
हजुर हजुर।
सो उसको ऊ चाहिँ अब
धेरै छ।
त्यही पनि आँचलजीको लागि इफ आँचलजीले रिक्वेस्ट गर्नुभयो भने यो
म तर
एक्टिङ
कुरा हो।
गर्दिनँ, उहाँलाई उहाँको प्रोफेसन वाइज नै ठिक देख्छ, किनकि उहाँले पढेर जानेर उहाँको इच्छाले गर्नुभएको चिज हो।
हजुर हजुर
सो त्यो इच्छा एउटा प्रोफेसनमा भएपछि अर्को प्रोफेसनमा जमिँदैन जस्तो लाग्छ कि, किनकि म एक्टिङमा मात्र जम्छु होला, अरू कुनैमा जम्दिनँ जस्तो लाग्छ कि।
हजुर हजुर।
एक्टिङ गर्न गाह्रो छ नि, सक्दैन।
हो, एक्ज्याक्टली। हजुर।
उदिपजी कति रोमान्टिक?
उदिपजी त बवाल रोमान्टिक, मैले भने नि एभ्री यति रोमान्टिक, यति केयरिङ, यति लभिङ हुन्छ नि, त्यो रोमान्स त हुने होइन, लभ केयर भनेको रोमान्स हो होइन। त्यो इन्डिरेक्ट रोमान्स, त्यो डिरेक्ट रोमान्स चाहिँ एकदम 100% रोमान्टिक हुनुहुन्छ।
ओके, अब कोरोनाले गर्दा हनिमुन अलिक स्टक छ होला होइन।
हजुर,
तपाईँलाई आँचलजीसँग बिहे गर्नु अगाडि नै आँचललाई म यो ठाउँमा लान्छु भन्ने कुनै कल्पना थियो?
थियो, पहिले थियो। अब त्यो चाहिँ अब भन्न मिल्दैन होइन, पहिले थियो, मैले कसैलाई भनेको पनि छैन,
मलाई
ए ओके,
हजुर।
पनि थाहा छैन।
आँचललाई पनि थाहा छैन।
उसलाई पनि थाहा छैन
ए ओके,
भनेपछि सरप्राइज छ त्यो चाहिँ।
थियो।
अब विशेष गरी जस्तो सायद फर्स्ट टाइम होला चाहिँ तपाईँहरू आँचलजीलाई तपाईँले हेलिकप्टरमा टक लाएर चाहिँ पार्टीमा ल्यान्ड गराउनु भयो क्या।
हजुर।
आँचलजी, त्यो हेलिकप्टरबाट ल्यान्ड भइरहँदाको अलिकति तपाईँले के सोच्दै हुनुहुन्छ दिमागमा, त्यो एउटा भव्यता पनि त्यसले एउटा देखाउँछ नि त होइन, के सोच्दै हुनुहुन्छ?
अनेस्टली भन्दा चाहिँ मैले उहाँलाई केही कुरामा पनि thank you भनेकै थिइनँ कि यो दिन त्यो 4-5 दिन चाहिँ मैले भन्नु नि पाएको थिएन।
एक्ज्याक्टली।
तर उहाँले एकदमै मेहनत गर्नुभएको छ कि यो सबै कुरालाई सक्सेसफुल बनाउन। हाम्रो बिहाइन्ड the screen हाम्रो विजय सुवलजी जो वेडिङ प्लानर हुनुहुन्छ, उहाँ र उहाँ every day 5-6 hours meeting बसेर उसलाई सफल पार्नु भएको थियो कि लास्ट मोमेन्टमा पनि हाम्रो हेलिकप्टर उड्ने नउड्ने ठेगान थिएन, किन भन्दाखेरि काठमाडौँभित्रै पोसिबल छैन भन्ने कुराले। तर पनि he gave everything to it के मलाई खुसी बनाउनको लागि। सो एट the and चाहिँ I was thanking him, thank you सबै कुरालाई भनेर नै।
तपाईँले जिन्दगीमा कुनै बेला कल्पना गर्नुभएको थियो होला नि, मेरो राजकुमार यसरी आउँछ, कल्पना हुन्छ नि त युवतीले, त्यो अनुसारको राजकुमार तपाईँले उदितजीलाई कति पाउनुभयो त?
हेलिकप्टरमा।
100%?
मैले सोचेको भन्दा धेरै हो।
Exactly.
Thank you.
हजुरहरूको फर्स्ट भेट कसरी सम्झिन चाहनुहुन्छ आज?
केही सम्झिनु थिएन, 15 मिनट भेटेको
हजुर हजुर, मुख पनि देखाउनु भएन उहाँले।
मुख पनि देखाएन नि के यस्तो साइड फर्केर मुख पनि देखाएन।
किन आजलजी त्यस्तो के थियो, त्यस्तो मुखै नदेखाउने टाइपको?
होइन, एउटा अड हुन्छ नि, थाहा थियो एकअर्का, अब एकअर्का मनपर्छ भनेर भेटेको नि त।
नर्भस हुनुहुन्थ्यो?
सो त्यो मुख देखाउन चाहिँ अलिक कस्तो कस्तो अड भयो कि।
हजुर
सो I just
हजुर।
I love you चाहिँ कसले पहिला भन्यो?
त्यो त मैले नै भनेँ।
आँचलजीले तुरन्तै एन्सर दिनुभयो कि टाइम लिन्छु म, कुर्छु केही दिन वेट गराउनु भयो तपाईँले उदितजीलाई I love you answer?
अनि मैले उहाँलाई त्यसै सताउनलाई मात्र चाहिँ 10-15 दिन डिले गरिदिएँ, तर म चाहिँ अलरेडी मन चाहिँ पराउँथेँ।
ए ओके, के हो र?
हजुर, ओके, तर भन्न चाहिँ पछि भन्नुभयो।
अब भन्न चाहिँ त्यो त्यत्तिकै 10-15 दिन किन भन्ने किन भन्ने भनेर चाहिँ अलि।
भाउ खोज्या टाइपको।
हजुर,
गेस्टहरू धेरै आउनु भएको छ।
हस्, thank you so much.
वैवाहिक जीवन एकदम सुख सबै बितोस्, हाम्रो शुभकामना
Congratulation.
हस्, thank you so much है
छ।
Thank
सबैलाई।
Okay, thank you very much.
Thank you.
you.
धेरै धेरै बधाई छ फेरि पनि।
Thank you.
हस्, thank you so much है सबैलाई, thank you so much.
हस्।
एउटा फोटो खिच्नु।